कटारी 4का समाजसेवी खर्कबहादुर दनुवार काईलाले आज मंगल परोपकार आधारभूत विद्यालय कटारी 3 बलियाका 52 जना विपन्न विद्यार्थीहरूलाई पोसाक वितरण गर्नुभएको छ। समाजसेवी दनुवारले 52 विद्यार्थीहरूलाई पोसाक सिलाउने कपडा निशुल्क प्रदान गर्नुभएको हो। आज संविधान दिवसको अवसर पारेर समाजसेवी दनुवार र श्रीमती सुकुमाया दनुवारले संयुक्त रूपमा विद्यार्थी र अभिभावकहरूलाई विद्यालयमै पोसाक वितरण गर्नुभएको थियो। कोरोना कालमा आफू र श्रीमती दुवैलाई कोरोना लागेको र धेरैजनाको कोरोनाका कारण मृत्यु भएपछि आफूले जीवनमा बाँचेको समय र रकमबाट सहयोग गर्न सुरु गरेको दनुवारले बताउनुभयो।
अगाडिको कोरोनाको कारणले कोरोनामा हामी दुईजना बिमारी भयौँ। बिमारी भएपछि त्यो कोरोनामा साथीहरू धेरै मरे। त्यहाँ बच्न असफल भएको कारणले त्यहाँदेखिको चाहिँ बाँच्दाखेरि के गर्नुपर्छ भन्दाखेरि यो केही रकमहरू कतै यसरी बाँडौँ अथवा कसै विद्यार्थीहरूले यसो कपडा सपडा दिउँ भन्ने चाहिँ त्यति बेलादेखिको चाहिँ मन जागेको हुँदा त्यति बेला चामल बाँडे। त्यही हो। अरू कुनै कहीँबाट ल्याएर कसैको उसबाट लिएर बाँडेको हो कि भन्ने त्यो कुराहरू पनि सोच्नु होला, तर त्यो कुरा होइन है। मेरो आर्जनबाट दुई पैसा मुनाफाबाट चाहिँ यसरी बच्चा बुच्चीहरूले सबै ठाउँ निकै ठाउँ दिइरहेको छु। अरू दिनु म एकदम इच्छुक छु है।
दनुवारले आफ्नै आम्दानीबाट सहयोग गर्दै आउनु भएको छ। पोसाक वितरण कार्यक्रममा बोल्दै वडा सदस्य भगवती दनुवारले वडाले पनि विद्यालयलाई आवश्यक सहयोग गरिरहेको बताउनुभयो। त्यसैगरी विद्यालय व्यवस्थापन समितिका अध्यक्ष वैद्यनाथ अधिकारी दनुवारले विपन्न अधिकांश दनुवार समुदायको बालबालिका अध्ययन गर्ने विद्यालय विभिन्न दाताहरूको सहयोगमा सञ्चालन भइरहेको बताउनुभयो। समाजसेवी दनुवारले वितरण गर्नुभएको पोसाकले धेरैलाई सहज हुने भन्दै उहाँले धन्यवाद समेत दिनुभयो। कार्यक्रममा समाजसेवी ज्ञानबहादुर थापाले दनुवारको कामको प्रशंसा गर्नुभयो। दनुवारले हालसम्म कटारीकै मयाङ्खु, बेतेनी, हलेदे, तित्रीबोटका विद्यालयमा पनि पोसाक वितरण गरिसक्नु भएको छ। त्यसैगरी केही दिनमा बर्मी स्थित विद्यालयमा पनि पोसाक वितरण गर्ने तयारी भइरहेको दनुवारले बताउनुभयो। शिक्षा जस्तो विषयमा कसैले पोसाक नभएकै कारण विद्यालय आउने अवसर गुमाउनु नपरोस् भनेर सहयोग गरेको दनुवारको भनाइ छ। उहाँले कोरोना कालमा समस्या परेकाहरूलाई 250 बोरा चामल सहयोग गर्नुभएको थियो। त्यस्तै सिमलेकै स्कुलमा पंखा सहयोग गरेको पनि दनुवारले बताउनुभयो। समाजमा आफ्नै व्यक्तिगत रूपमा विभिन्न सहयोग गर्नुभएको उहाँले आफ्नो खुसीले सहयोग गरेको र यसमा कुनै स्वार्थ नरहेको बताउनुभयो। श्री कृष्ण प्रणामी मन्दिर बलियाको सहकार्यमा वृद्ध आश्रमसँगै बालबालिकाहरूलाई निशुल्क अध्ययनका लागि स्थापना गरेको विद्यालयमा आज संविधान दिवस र अभिभावक भेलाको अवसरमा पोसाक वितरण गरिएको हो।